मासाले अरूको छेरी चोलीको माछा यो चेलीको 70 लाख रुपियाँ खाइस् तैँले मुला, अरूको तैँले कति खाइ भन्दा? त हरामी चुतिया, तेरो कुरो सुन्छु म साले।
हेलो हजुर, अघि नै त्यो बहिनीले हालिदिन्छु भनेको थिएँ कि मैले फोन गरेको थिएँ त त्यो ब्याङ्कमा गएर, अनि हालिदिन्छु भनेर तपाईँले फोनै काट्नुभयो त। क्युआर पठाइदिन्छु भनेको।
पठाइदिन्छु, यसमा 35,000 पठाइदिनुहोस्। अनि 35,000 पठाएपछि म तपाईँको मान्छेको अझै ल्याउँछ। पैसा पठाएपछि म्याक्सिमम् 24 घन्टाको अगाडि तपाईँको मान्छे नेपाल।
तँ साले हरामी, अझै पनि त पैसा मागेर बस्छस्। तँलाई यहाँ केस गर्नलाई तँ यहाँ के गरेर देखाएको छस्? तँ मुला तँ कहाँ बस्छस् भन्दा त खाते तँ मुला तँ दुनियाँको पैसा खाएर मासाले हरामी चुतिया साले अझै पैसा माग्दैछस् मुला। तँलाई त जेल हाल्नलाई प्रक्रिया मिलाउँदैछ थाहा छ। तेरो भोइस सब पब्लिक गराएर तँलाई थुन्ने प्लान गर्दैछौँ हामी। तँ साले दुनियाँमा पैसा खान्छस् तँ खाते, तँ मासा, तँ हरामखोर, तँ बिना के अरे बाउको बिना आमाको औलाद। तँ मुला तँ कहाँबाट जन्मेको थियो? तँ मुला तँ च्याउ तँ गुबाट निस्किएका किरा, तँ हरामी साले। तँ मुला तँ मुला अझ रञ्जित खतिवडा भन्छस्। तँ मुला तँ मासा तँ हरामी तँ स्क्यामर मासाले अरूको छेरी चोलीको माछा यो चेलीको 70 लाख रुपियाँ खाइस् तैँले मुला, अरूको तैँले कति खाइ भन्दा? त हरामी चुतिया, तेरो कुरो सुन्छु म साले हरामखोर मासाले। तँलाई त भेट, तँलाई चिरा चिरा काटेर तँलाई नुन हाल्छु, तँलाई खुर्सानी दल्छु, तँलाई झुन्ड्याएर मार्छु तँलाई मासा, थाहा छ त चुतिया? त साले हरामी, तँलाई लाज छैन तँलाई मासा, तँलाई त नेपाली भएर त नेपाली के अरे विदेशहरू के अरे मिलेर फसेर ठगेर खानलाई? चुतिया साले हरामी, त भिडियो कलमा देख्छस्, यहाँ हेर्छस् त म को हो भनेर? तँ मुला मासा, तँ चुतिया साले हरामी मासाले बिना बाउ आमाको औलाद मासा, तँ किरा भित्र ऊबाट उम्रिएका तँ मासाले हरामी .com चुतिया साले, तँ अझ मलाई मुख छाड्छस् साले हरामी। तँलाई जति भन्दा नहुने मुला, तँ अघि कहाँबाट बोले तँलाई थाहा छ? चुतिया अझै पैसा माग्छस् त, अझै पनि 3-4 करोड सम्पत्ति छ एयरपोर्टमा म गएर आइसकेँ, सबै कुरो बुझिसकेँ। तँ चुतिया कुरो स्क्याम गर्छस् त साले हरामी, तँ कहाँ छस् तँ मा टोक्ने हरामखोर साले। तँलाई भेटेँ तँलाई चिर काटेर तँलाई नुन हालेर तँलाई चिरा चिरा गरेर तेरो मासु खान्छु त, थाहा छ साले हरामखोर मासाले। अझै मागिरहेको छ, अझै पनि पैसा मागिरहेको छ। यत्रो अघि मिडियामा गएर के अरे यो सबै खिचेर आयो, 70 लाख रुपियाँ 75 लाख त्यो गर्छ अर्को यो।
हेलो चिटिन
यसरी चाहिँ दुनियाँ चेलीहरूको पैसा खाएर हेर्नुहोस् त, यहाँ अघि पनि मिडियामा आएर यत्रो यहाँ त 65,12,000को यहाँ छ, 65,12,000 चाहिँ उहाँबाट ठगिसकेको अवस्था छ भने फेरि पनि अझ 35,000 पठाइदियो, तेरो मान्छे आउँछ, तेरो मान्छे लिन्छ, जसरी पनि तर तेरो मान्छे आउँछ।
लाभा मुला। ले भने दादा कहाँ लागे?
3-4 करोडको सामान चाहिँ एयरपोर्टमा बन्द भएर बसेको छ, यो पैसा दिएपछि अझै आउँछ भनेर अझै आश देखाइरहेको अवस्था छ। यसलाई त चिराहाल्नुपर्ने, यस्तो कोही पनि नपढ्नु, कोही पनि नहुनु होला, एकदम दुःखदायी कुरा हो। यसरी धेरै मान्छेहरू चाहिँ स्क्याम भइरहेको अवस्था छ अनलाइनबाट। हेर्नुहोस् त यहाँ तपाईँ, म देखाउँदैछु यहाँ, म यहाँ के छुट्याउँदैछु भने कुन कुन ब्याङ्क खातामा कति चाहिँ हालेको रहेछ हेर्दैछु। टोटल यहाँ 65,12,000को चाहिँ यहाँ बिल छ, यहाँ रिसिप्ट छ, उहाँ चेलीले यसरी हाल्नुभएको। अझै पनि तिम्रो मान्छे चाहिँ जापानको एयरपोर्टमा छ, बिरामी छ, अझै पनि 35,000 हाल्नु टिकटको पैसा भनेर फकाइरहेको अवस्था छ। हामीले अघि मिडियामा पनि ल्याएर आयौँ, मिडियामा पनि बोलेर आयौँ, फेरि अहिले छुट्याएर यो
दाइ अहिले त फोटो हालेको छ त्यसले,
कोर्टबाट यो के अरे के भन्छ यो ब्याङ्क खाताबाट अब ब्याङ्क खाताको मान्छेहरूलाई खाता के भन्छ केस गरेर पैसा फिर्ता गर्ने प्रक्रिया अगाडि बढिरहेका छौँ। कसले फोटो हालेछ
त्यसको बुढाबुढीको फोटो हालेको कि यहाँ यो
खोइ हेरौँ त, निकाल्नु निकाल्नु, त्यो होइन, त्यो झुटो हो, त्यो दिनुहोस् त हेरौँ त, यो के भनेर हाल्यो त्यो फोटो? यो होइन, यो झुट हो, यो अर्को हो।
इमोमा हालेको रहेछ। छैन अहिले डिलिट गरेँ।
यसलाई त कोही पनि नपढ्नु, कोही पनि नपढ्नु होला, यस्तोमा धेरै गाह्रो हुन्छ। म यो छुट्याउँदैछु यहाँ कतिवटा खातामा कति के के हालेको रहेछ भनेर।
फेरि फोन गरेर फेरि भन, फेरि भन।
अब तपाईँको बात गाली गर्नु न, मलाई पुगिसक्यो। अब तपाईँले यसो गर्नु न, तपाईँले बोल्नुहोस् त, फोन उठाउनु होइन, तिमीलाई लाज छैन त्यत्रो भनेको पैसा मागेर अझै भन्नु त्यसलाई भन्नुहोस् त, फोन गइरहेको छैन, छैन, त्यहाँ छैन, कलिङ भएको छैन।
हेलो हजुर, नमस्ते हजुर।
त्यसले गर्छ कि अहिले फेरि अघि गरेको दुईजना
यसलाई त हरामी।